अब फ्रान्सलाई फिफा विश्वकपको उपाधि दावेदार मानिएको थियो, तर फ्रान्सको विश्वकप यात्रा सेमिफाइनलबाटै हिजोबाट सकिएको छ। आखिर फ्रान्स स्पेनसँग कसरी चुक्यो?
धन्यवाद मेनुकाजी। यो विश्वकपमा समग्रमा हेर्न पर्दा फ्रेन्च टोली अन पेपर विश्वकपभन्दा अगाडि पनि र समूह चरणमा हामी कुरा गर्न सक्छौँ, राउन्ड अफ 32मा कुरा गर्न सक्छौँ, अन्तिम 16मा क्वार्टर फाइनलमा फ्रेन्च टोली निकै बलियो देखिएको थियो। विशेष गरी उनीहरूको जुन अट्याकिङ लाइनअप रहेको थियो, Kylian Mbappe, Desire Doue, Rayan Cherki, Ousmane Dembele जुन भर्खरै ब्यालोन डोर जितेर आएका थिए, पिएसजी सँगै च्याम्पियन्स लिग पनि जितेका खेलाडी हुन्, त्यस किसिमको अट्याकिङ लाइनअप र डिफेन्समा विलियम सालिबा र उपामेकानोको जुन त्यो कम्बिनेसन रहेको थियो फ्रेन्च टोलीमा, त्यो निकै नै उत्कृष्ट रहिरहेको थियो सेमिफाइनलमा आइपुग्दै गर्दासम्म। र यता स्पेनको कुरा गर्ने भए स्पेनले बेल्जियम र पोर्चुगल जस्ता ठुला टोलीहरूलाई स्तब्ध पार्दै घर पठाएर आएको थियो। डिफेन्सिभली निकै नै बलियो थियो स्पेन, तर फ्रान्सले त्यस किसिमको बलियो डिफेन्स भएको टोलीलाई विश्वकपमा सेमिफाइनलभन्दा अगाडिसम्म भने फेस गरेको थिएन। स्पेन एउटा ठुलो परीक्षा थियो, त्यो परीक्षामा उत्तीर्ण हुन सकेन भन्न सक्छौँ फ्रान्सलाई, किनभने Kylian Mbappe, Michael Olise, Ousmane Dembele, Rayan चर्कीलाई पनि भित्राएका थिए डिडियर डेसोले, ब्राडली बार्कोलालाई रिप्लेस गरेर कुनै पनि खेलाडीले, कुनै पनि अट्याकरले फ्रान्सका लागि सोचअनुरूप खेल पस्कन सकेनन्। टोलीमा तालमेल देखिएन। पहिलो हाफको सुरुवाती आधी घन्टामा नै फ्रान्सका डिफेन्डर विलियम सालिबा चोटिल भएर बाहिरिन पर्यो। ल्यारियोक्स मैदान भित्रेका थिए। उपामेकानो र सालिबाको जुन डिफेन्सिभ कम्बिनेसन थियो प्रतियोगिताको सुरुवातबाटै, त्यो टुट्न पुग्दाखेरि स्पेनले काहीँ न कतै फाइदा उठाएको देखिन्छ। र खेलको टर्निङ पोइन्ट कहाँ रह्यो भने जहाँ लुकास डिनले लमिन यामाललाई जुन फाउल गर्न पुगेर जुन पेनाल्टी कन्सिड गर्यो फ्रान्सले र माइक म्यानियन त्यो बचाउन विफल रहे, त्यो पोइन्टबाट भने फ्रान्स खेलमा पछि पर्दै गयो, किनभने त्यस चरणसम्म फ्रान्सले काहीँ न कतै आफ्नो एउटा मुभ बनाउन प्रयास गरिरहेको थियो। लेफ्ट ह्यान्ड साइडबाट ब्राडली बार्कोलाले क्रस बक्समा फालिरहेका थिए भने किलियन एम्बापेले काहीँ न कतै एउटा चान्सेस क्रिएट गर्न खोजिरहेका थिए भने जब पहिलो गोल फ्रान्सले कन्सिड गर्यो तब फ्रान्स निकै नै दबावमा परेको देखियो। र लामिन यामालले गोल नगरे तापनि एक गोल उनले गरेका थिए, अफसाइड भएको थियो, तर गोल स्कोर सिटमा उनको नाम नदेखिए पनि उनको प्रभाव आजको खेलमा निकै नै महत्त्वपूर्ण रह्यो। पेद्रो पोरोले दोस्रो गोल गरे, ओरिजबालले पहिलो गोल गरे। स्पेनका लागि उनले अन्तर्राष्ट्रिय करियरमा तिसौँ गोल पनि गरेका छन्। फ्रान्स कहाँ चुक्यो भन्दै गर्दाखेरि फ्रान्स आफ्नो अट्याकमा अलिकति बढी निर्भर हुँदै गर्दाखेरि आफ्नो मिडफिल्ड लाइन र आफ्नो डिफेन्सिभ लाइनलाई चाहिँ काहीँ न कतै ध्यान नदिएको वा भनौँ त्यो मिडफिल्ड लाइन र डिफेन्सिभ लाइन यो विश्वकपमा चाहिँ टेस्ट नभइसकेको हुँदाखेरि फ्रान्स आजको खेलमा चुक्न पुग्यो।
अब अभयजी, अब आजको खेलपछि अर्को फाइनल प्रतिद्वन्द्वीको पनि टुङ्गो लाग्दैछ। आज हुने अर्जेन्टिना र इङ्ल्यान्ड बीचको खेलबाट हामीले के कस्तो अपेक्षा गर्न सक्छौँ?
अवश्य पनि मेनुकाजी, अर्जेन्टिना विरुद्ध इङ्ल्यान्ड विश्वकपको इतिहासमा वा भनौँ अन्तर्राष्ट्रिय फुटबलको इतिहासमै यो खेलले निकै नै ठुलो इतिहास बोकेको छ। यो खेलले निकै नै ठुलो प्रतिष्ठा बोकेको छ। कुनै पनि फुटबल फ्यानलाई इङ्ल्यान्डको सबैभन्दा ठुलो प्रतिद्वन्द्वी को भनेर सोद्धा अर्जेन्टिना भन्ने गर्छन् भने अर्जेन्टिनाको प्रतिद्वन्द्वी को भन्दा इङ्ल्यान्ड भन्ने गर्छन्। फुटबलको पिचमा मात्र नभइकन आउट अफ the pitch पनि यो खेलले त्यत्तिकै ठुलो महत्त्व बोकेको छ। 1986को विश्वकपमा हामी कुरा गर्न सक्छौँ, म्याराडोनाको ह्यान्ड अफ गड, म्याराडोनाको goal of the century England विरुद्ध नै आएको थियो। 1982को जुन फकल्यान्डको वार रहेको थियो त्यसको छायामा त्यो खेल खेलिएको थियो भने डेभिड बेकमले जुन अर्जेन्टिना विरुद्ध रातो कार्ड खाएका थिए त्यो एउटा आइकोनिक मुमेन्ट थियो। र मेसी विरुद्ध ह्यारी केनको यो भिडन्त हुँदैछ नेपाली समयअनुसार आज राति 12:45 बजे। यता मेसीमा काहीँ न कतै अलिकति बढी निर्भर भइरहेको छ अर्जेन्टिना। आफ्नो सेमिफाइनलमा आइपुग्दै गर्दाखेरि आफ्नो जुन पाथ रहेको छ, जुन यात्रा अर्जेन्टिनाले तुलनात्मक रूपमा सहज टिमसँग खेले तापनि सहज मानिएका टिमसँग सङ्घर्ष गरिरहेको छ। केबो बर्डेसँग निकै नै सङ्घर्षपूर्ण जित निकाल्यो, इजिप्टसँग त्यसै किसिमको खेल पस्कियो, स्विजरल्यान्ड विरुद्ध पनि अन्तिम अन्तिम समयमा आएर मात्र अर्जेन्टिनाले जित निकालेर सेमिफाइनलमा आइपुगेको भने यता इङ्ल्यान्डको कुरा गर्ने हो भने पछिल्लो खेलमा मेक्सिकोसँग खेलेको थियो, नर्वेसँग खेलेको थियो। काहीँ न कतै अर्जेन्टिनाले खेलेको भन्दा अन पेपर बलिया टोलीलाई जितेर इङ्ल्यान्ड आएको छ। मेक्सिको विरुद्ध उसको होम स्टेडियममा, एजेक्ट स्टेडियममा मेक्सिकोलाई हराएको टोली हो इङ्ल्यान्ड र भने अर्लिङ हाल्यान्डको नर्वेलाई पनि पछि पार्दै आएको इङ्ग्लिस टोली। यी दुवै टोली यस विश्वकपमै समग्रमा लामो समयपछि भेटिरहेका छन्। यी पुस्ताका खेलाडीहरूले यो राइभलरीलाई महसुस गर्न पाउनेछन्। जुड बेलिङ्गमको कुरा गर्न सक्छौँ, इङ्ल्यान्डमा रियल मड्रिडका स्टार खेलाडी रहेका छन्। ह्यारी केन क्लब लेभलमा बायर्न म्युनिक बाट राम्रो स्पेल रह्यो उनको। यतापट्टि अर्जेन्टिनाको कुरा गर्ने भने म्याकालेस्टर, लाउतारो मार्टिनेज रहेका छन्, लियो मेसी त भइहाले। गोलकिपिङको कुरा गर्दाखेरि जोर्डन पिकफोर्ड र इमिलियानो मार्टिनेज दुई फरक धारका गोलकिपर रहेका छन्। टेक्निकल एबिलिटी काहीँ न कतै ल्याक गर्छन् दुवै गोलकिपरले, तर सर्ट स्टपिङ र पेनाल्टीमा उत्कृष्ट सम्भावना बोकेका गोलकिपर हुन् यी दुवै गोलकिपर। आजको खेल पनि यो विश्वकपको सम्भवतः सबैभन्दा प्रतीक्षित वा भनौँ सबैभन्दा धेरै हेरिने खेल हुन सक्ने अपेक्षा गरिएको छ। यो ऐतिहासिक खेल रहेको छ मेनुकाजी।
हवस्, जानकारीका लागि धन्यवाद।